जब आधुनिक विज्ञानले समेत उपचार गर्न कठिन छ भनेर डाक्टरले नै उपचार सम्भव छैन भनेर अस्पतालबाट पठाइदिन्छन् अनि मानिसमा बाँच्ने आशा थोरै मात्र हुन्छ। भरतपुर 12 की आशा गुरुङलाई यस्तै भयो। नशा रोगबाट पीडित गुरुङको जीवन अत्यन्त कष्टकर बन्न थाल्यो। करिब एक वर्ष अघि नशा रोगबाट पीडित बन्नुभएकी गुरुङलाई डाक्टरले अब रोग निको हुँदैन भनेर अस्पतालबाट पठाइदिए।
हस्पिटलमा डाक्टरले डिस्चार्ज हुने बेलामा यो नसाको रोग चाहिँ दबाई पानीले हुँदैन, तपाईँ सकेसम्म थेरापी नै गर्नुहोस् भनेर सल्लाह दिनुभएको थियो।
त्यसपछि जीवन अत्यन्त कष्टकर बन्न थाल्यो। खाँदा, बस्दा, उठ्दा अरूको सहारा लिनुपर्ने बाध्यता अनि यस्तै यस्तै।
मलाई बोकेरै लानु पर्थ्यो, हात खुट्टा पनि चल्थेन, घिस्रेर हिँड्न पर्थ्यो। घरमा पनि टोयलेट दिसा पिसाब गर्दाखेरि पनि घिस्रेर जानु पर्थ्यो, खाना पनि खान मिल्थेन, खुलाउनु पर्थ्यो।
सास रहन्जेल आश रहन्छ भने झैँ रोग निको हुने विश्वास नलागे पनि झिनो आशा भने बाँकी थियो आशा गुरुङसँग।
गर्थेन कि त्यसरी सोचै थिएन, आयुर्वेदिकमा गएर यस्तो गर्छु भनेर सोच्थेन। पछि अनि त्यही बाबाले भनेपछि अनि त्यहाँबाट फेरि विश्वास लाग्यो। अनि मलाई बोकेरै लानु पर्थ्यो, हात खुट्टा पनि चल्थेन, घिस्रेर हिँड्न पर्थ्यो। घरमा पनि टोयलेट दिसा पिसाब गर्दाखेरि पनि घिस्रेर जानु पर्थ्यो, खाना पनि खान मिल्थेन, खुलाउनु पर्थ्यो। अनि त्यस्तो अवस्थामा थिएँ म। पछि अनि उहाँ पनि मेरो श्रीमानले बोकेरै लानुभएको मलाई हस्पिटलमा, उहाँ आयुष्मान चौकमा पनि बोकेरै लानुभयो। पछि
आयुष आयुर्वेद हस्पिटल बेलचोक नारायणगढमा पुगेर निरन्तर थेरापी र नेपाली जडीबुटीको प्रयोगपछि उहाँको रोगमा चमत्कारपूर्ण नतिजा हासिल भयो र आज खुसी साथ जीवन बिताइरहनु भएको छ।
हस्पिटलबाट डिस्चार्ज भयो। डिस्चार्ज भएर घरमा आएँ। घरमा आएको केही समयपछि फेरि मलाई हस्पिटलको दबाईले रिएक्सन बनायो र रिएक्सन बनाएपछि मेरो शरीरैभरि घाउै घाउ र अनुहारमा पनि घाउ देखिन सुरु भयो। अनि त्यसको 2-3 दिनपछि फेरि म मेरो फ्यामिलीलाई फेरि मैले यहाँनिर बुझ्नको लागि पठाएँ र उहाँ पनि आउनुभयो र यहाँ आएर बुझ्नुभयो। बुझेर अनि यहाँ म्याडमहरूले भन्नुभयो कि भोलिपल्ट लिएर आउनु भन्नुभयो। अनि भोलिपल्ट फेरि हामी आयौँ र आएर अनि बुझ्यौँ। बुझ्दाखेरि अनि राम्रो जस्तो लाग्यो र त्यही दिनबाटै हामी यहाँ थेरापी गर्न लाग्यौँ। अनि त्यहाँ मसाज गर्न लाग्यौँ र मसाज गरेपछि मलाई त्यही दिनमा बेलुकै धेरै महसुस भयो र एकदम शरीर एकदम हल्का भएको जस्तो भयो। र त्यहाँबाट फेरि म्याडमहरूले भन्नुभयो यो एक हप्तासम्म लगातारै गर्नुपर्छ र दबाई पनि चलाइराख्नुपर्छ भन्नुभयो र हामीले त्यही अनुसार दबाई चलाउँदै गयौँ र मसाज पनि गर्दै गयौँ। अनि त्यहाँबाट बिस्तारै बिस्तारै गर्दै गएपछि म हिँड्नै नसक्ने मान्छे, घिस्रेर हिँड्ने मान्छे पनि अलिअलि भित्ता समातेर हिँड्न सक्ने भएँ। र त्यसको फेरि 15 दिनपछि फेरि मतलब एक हप्ता फेरि हामीले थप गऱ्यौँ। थप गर्दाखेरि फेरि एकदम सुधार देखेपछि 15 दिनसम्म गऱ्यौँ। 15 दिनसम्म गर्दाखेरि म एक्लै बिस्तारै भित्ता समातेर हिँड्न सक्ने भएँ र मलाई धेरै राम्रो पनि भयो। र मैले एक हप्ता गरेर अनि यहाँको दबाई मतलब दबाई लिएर गएर म घरमै खाने गरेर घरमै बसेँ। त्यसपछि मलाई बिस्तारै एकदम राम्रो हुँदै गयो र राम्रो भएपछि मैले सोचेँ त्यहाँबाट म मात्रै होइन कि मभन्दा पनि अरू बिरामी पनि हुनुहुन्छ भनेर मैले एउटा दिदीलाई सम्झेँ र त्यो दिदीलाई पनि मैले यहाँ भनेँ कि तपाईँ पनि यहाँ आउनुहोस् र यहाँ थेरापी गर्नुहोस् र धेरै राम्रो हुन्छ। मलाई त एक हप्तामा यति परिवर्तन भयो भने तपाईँलाई पनि धेरै राम्रो हुन्छ र आएर गर्नुहोस् भने त्यो दिदीले पनि आएर यहाँ गर्नुभयो र उहाँको पनि ढाडको नसाको ढाड ढाडमा नसा च्यापिएको रहेछ र उहाँको पनि एक हप्ता गर्दाखेरि धेरै राम्रो भयो र उहाँले पनि दबाई लिएर जानुभयो र घरमै खानुभयो। उहाँको पनि अहिले धेरै राम्रो भएको छ र मेरो पनि धेरै राम्रो भएको छ। म पहिला कस्तो थिएँ र अहिले पहिलाको र अहिलेकोमा म धेरै राम्रो भएछु र म अहिले धेरै हिँड्न पनि सक्छु, हिँडडुल गर्न सक्छु।
बिसेक भएको छ त अब विश्वास त लाग्ने स्वाभाविक हो नि। अब हस्पिटलले रिजेक्ट गरेको बिरामीलाई यो औषधिले ठिक गरेपछि ठिक गर्यो भन्नु पऱ्यो नि। त्यो नबुझ्ने मान्छेलाई बुझाउन नि सक्नु पऱ्यो। अब अरूले यसो भनिदिनु पऱ्यो, काउन्सिलिङ गर्न पनि पऱ्यो। होइन हुँदैन भन्ने बिरामीलाई हुँदैन, ठिक हुँदैन, घर लैजानुहोस् भन्ने बिरामीलाई तपाईँहरूले उपचार गरेर ठिक भएपछि ठिक मान्नु पऱ्यो नि यसलाई। अब म विश्वास गर्छु यसलाई, अरूले पनि विश्वास गर्नुपर्छ। र अब त्यस्तो अवस्थामा चाहिँ हिँड्नै नसक्ने अवस्थामा, अरूले बोकेर हिँड्ने अवस्थामा बिस्तारै बिस्तारै अब त्यो बैशाखी टेकेर हिँड्नुभयो। अहिले चाहिँ खुट्टाले टेकेर हिँडिराख्नु भएको छ। अब बिसेक हुने अब लौ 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 बिसेक 50% त बिरामी बिसेक भइसक्नुभयो। म चाहिँ बिसेक यसलाई चाहिँ विश्वास गर्नुपर्छ। हाम्रो स्थानीय जडीबुटीहरूलाई पनि अब सबैले विश्वास गर्नुपर्छ, पहिचान गर्नुपर्छ। अब नबुझेको कुरा सिक्नुपर्छ। अब हाम्रो वरिपरि नै त्यस्ता किसिमको औषधिहरू पनि रहेछ। त्यही पनि त्यसको लागि चाहिँ म तपाईँहरूलाई धन्यवाद दिन्छु। अरू अरूलाई पनि अब यसमा चाहिँ तपाईँहरूले यसो हामी यस्तो ठाउँमा छ भनेर त्यस्तो बिरामीहरूलाई हामी जानकारी गराउँछौँ।
उहाँमा रोग मात्र निको भएको छैन, उहाँको सम्पूर्ण शारीरिक अवस्था समेत परिवर्तन भएको छ। साँच्चै नेपाली जडीबुटीमा अद्भुत क्षमता छ। जय नेपाली जडीबुटी, जय नेपाली आयुर्वेद अनि धन्यवाद आयुष आयुर्वेद हस्पिटल। ए दाई, बाटो हेर्नु पर्दैन, के खोज्दै हिँड्नु भएको?
के हुनु नि बाबु, जति उपचार गरे पनि रोग सन्चै भएन। आयुष आयुर्वेद हस्पिटलमा उपचार गरेपछि सन्चो हुन्छ भन्ने सुनेको थिएँ, त्यही भएर आयुष आयुर्वेद हस्पिटल खोज्दै हिँडेको नि।
ए आयुष हस्पिटल, ल हिँड्नुहोस्, म पुर्याइदिन्छु, म पनि त्यहीँ जान लागेँ।
ए हो र, तपाईँ पनि जाने हो? ल जाउँ जाउँ जाउँ।
यो चाहिँ आलु मन्डी, यहाँबाट अलिकति अगाडि देब्रे साइडको दोस्रो बाटोबाट भित्र छिर्ने बाटो याद गर्नुहोस् नि।
सम्पूर्ण रोगको सफल उपचारको लागि आयुष आयुर्वेदा हस्पिटल, सही चोकबाट 300 मिटर अगाडि बेलचोकतर्फ, मस्जिद रोड, नारायणगढ। फोन 571327, मोबाइल 9862253713।